गुफा पोखरी कलिङ, आशिष भाइ, सोनम, मेरो भाइ अशोक, पुसु, स्वस्तिका बहिनी, रोशन भाइ, मसी मसी।
हेलो एन्ड नमस्ते एभ्रिवान। आज चाहिँ हामी जाँदैछौँ गुफा पोखरी। हामी 8 जना छौँ है त।
तमर नदी आइपुग्यौँ हामी चाहिँ बल्ल बल्ल। धनकुटा अब आइपुग्यौँ हामी। हिले हामी आइपुग्यौँ। हिलेको यो तोङबाको स्ट्याचु नै हो। पाँचवटा कि छवटा छ हौ गाडी त। सिधुवा, फुलकोपीको राजधानी सिधुवा आइपुग्यौँ। त यस्तो राम्रो देखिएन, हेर न बा, हेर आकाश कति क्लियर, कति राम्रो। अब पेट्रोल पम्पमा हामी चाहिँ पेट्रोल हाल्न लाग्दैछौँ। साथीहरू कति राम्रो पेट्रोल पम्प हेर्नुहोस् न, फुलै फुल। वा, यो वाला सयपत्री मैले फर्स्ट टाइम देख्दैछु। कति दह्रो तर कलर कति मिठो के। उयोहरू चाहिँ बेगोनिया कति ठुल्ठुलो छ। वा, यतापट्टि पनि छ। आमामामामा, फुलहरू त यति राम्रो अहिले। साथीहरू यो एउटा फुल चाहिँ झरिरहेको रहेछ, मैले टिपिरहेको छु, यताबाटै लाउँछु। ल डन्ठी नै भाँचियो। साथीहरू सिधुवा बजार त, ए सिधुवा होइन है, सिधुवा बजार त कति राम्रो। गुराँसको राजधानी बसन्तपुर आइपुग्यो। ए ल ल, हामी चाहिँ याक होटलमा आइपुग्यौँ। खाना चाहिँ यहीँ खान लागेको। Pusu and Mamita is here. Okay साथीहरू, अब हामी चाहिँ यहाँ खाना खाने, अनि त्यस पछाडि चाहिँ सिधै मासतिर कहाँ पो गुफा पोखरी तिनजुरी हुँदै। ओ my God, मेरो ढाड दुखिसक्यो अहिले नै। हाम्रो खाना आइसक्यो है। तरकारी नआइकन खाँदैछ हाम्रो भाइहरूले। यहाँ छ मेरो मिङ्ग्रो रहेछ योपालि सागको सट्टामा। सुकुटी यता आशिष भाइको। ए आयो पोर्क, यो चाहिँ पोर्क चिकन कहाँ छ? यहाँ छ।
जन्मेदेखि यो दोस्रो टाइम
ल राखिदिनुहोस् न, धन्यवाद। ल
साथीहरू खाना त मिठो, तर हामीले निङ्ग्रोमा दुई ठाउँमा कपाल भेट्यौँ अनि सुकुटी खाएको थियो आशिष भाइले, त्यहाँ पनि कपाल भेट्यौँ।
यो चाहिँ यहाँको लोकल भुजिया, भुजिया होइन निम्की अनि के के मिक्स रहेछ। फेरि अफ रोडबाट सुरु भइसक्यो। यो चाहिँ आरआर गार्डनदेखि मासतिर हो। आइया, पेट त फर्कियो मेरो त। ल यहाँबाट चाहिँ पुरै हुसे हुसे सुरु भयो। साथीहरू मेरो भाइ चाहिँ पर बसिरहेको छ। ऐ लास्टै हुसे छ होइन, अनि कति राम्रो के यहाँ पर्पलवाला यो चाहिँ फुल कति राम्रो छ। अनि त्यो चाहिँ येल्लो येल्लो छ। ए वाउ, आया गले है तेरि भाइ, बाटो चाहिँ यस्तो रहेछ साथीहरू, कस्तो गाह्रो के। साइलेन्सर ठोकेको हो यस्तो।
यहाँ चाहिँ तल पानी पर्दैछ। अम्बो कस्तो है ती, कत्रो ठुलो पर्छ हौ त झर्ना भनेको।
पानी पऱ्यो साथीहरू, रेनकोट एउटा रेनकोट हामी यहाँ लुक्दैछु। ल तिमी चाहिँ भएन।
ओ हिजो यार।
रेनकोटमा लुकेर बस्दैछौँ हामी त।
यो पस्यो त त्यहाँबाट पानी छिरेको।
मम्मी त रेनकोट ल्याइएन। कति चिसो पानी छ त।
यो त लुगा पनि छैन हौ, यो लुगा।
सोनुमहरू के गर्दैछ?
ओइ झोला बचा न हौ मेरो।
ल पानी परेर हामी चाहिँ यहाँ बसिरहेको छौँ। भिजेर लुगा सुगा सबै, मेरो भाइको सबै भिज्यो, मेरो पनि हालत त्यस्तै छ, सबै भिजेर।
उता त पानी परेकै छैन क्या।
स्कुटी बाइक माथि छोडेर आइरहेको छौँ हामी।
ए
ओके, लेमन टी, लेमन टी अरे यो चाहिँ
क्या नानीले उसको त
लेमन टी रहेछ, मिठो मजा आयो, तातो भयो। साथीहरू पानी भर्खर रोकियो, हामी चाहिँ यो होटलमा बसेको थियौँ, चिया खायौँ, अब जाँदैछौँ। मेरो ज्याकेट सबै भिज्यो। मैले ज्याकेट एउटा मात्रै बोकेर आएको थिएँ क्या, भनेर अरू पनि लिएको छु, तर त्यो चाहिँ बिहान बेलुका किन भन्दा त्यो विन्ड प्रुफ पनि थियो, अनि तर त्यही भिजिगयो। ला भाइ, मेरो र भाइको रेनकोट, ममिताको सुरुवाल भिजेर, मेरो त नदेखा मलाई झन् फेरि। आशिष भाइ योपालि धेरै लुगा लिएर हेर न, ढुक्कै भइरहेछ। कति राम्रो छ साथीहरू, घाम अहिले खुल्यो नि त, अनि साह्रो राम्रो देखिरहेछ। पानी परेर चाहिँ बिजोग भयो, तर कस्तो राम्रो देखिरहेछ। रोशन भाइ कति राम्रो देखेछ नि, दामी दामी चक्की क्वालिटी।
तर कस्तो राम्रो देखेको नि। हाम्रो सुषमाजीको नि युट्युब च्यानल चाहिँ के पो दिदी?
ओ my God, अलिक नजिक
राम्रो दिदी, कस्तो गोरी पो देखिरहेछ त।
हो, लिपस्टिक सिपस्टिक उडेर यहाँ सबै बिजोग भइरहेछ कि। पानी परेर खुलेर यस्तो राम्रो भएको छ, मौसम चाहिँ यति राम्रो छ है। फर्स्ट टाइम हाम्रो चाहिँ साह्रो रमाइलो लागिरहेछ हौ। भेरी भेरी मच चक्की क्वालिटी। ओ पर आउँदो रहेछ नि त।
तर हामीले प्रकृतिले
वाउ, दुःख पाउँछ, राति पुगिन्छ अरे भाइले भन्दैछ, छिटो छिटो जाउँ भनेर। ल ल ल ल,
दिदी कस्तो राम्रो पो देखिराख्नु भएको छ त।
ए अँ है, कति राम्रो आएको रहेछ है।
कति ग्लो देखिरहेछ घाममा।
अँ ल ल ल ल ल, अब सिधै गुफा पोखरी है त। बाटो खराब भएको अवस्था साथीहरू। आइतेरी हामी पनि लड्यौँ। कति राम्रो फुलको ए बन्दकोपीको खेती। यो चाहिँ हाम्रो फेदी रहेछ, अनि यसको हाइट चाहिँ 2675 कि कति थियो है। त्यो रोके गाडी डिलडिलमा हिँड्दै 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 लाँदैछन् भाइहरूले।
त्यहीँ खिचेको होइन पहिला?
यति राम्रो हरियो चौरी, कति राम्रो। त्यही त, यो ठाउँको नाम चाहिँ के होला थाहा छैन।
मङ्गलबारे हो कि?
बङ्गलाबारी। यो चाहिँ चौकी बजार रहेछ।
ए
वा वा वा, अहै बाटो चाहिँ साह्रो खराब, रोडको कन्डिसन चाहिँ एकदम वर्स्ट नै छ मेरो भाइको त्यहाँ। ओए उता ऊ अशोकलाई हेल्प गर्नुपर्छ। साथीहरू मैले यो किनेको यहाँ बिजोग भएर, लुगा नभएर धन्य र ममताको यो बड्कीले काम दिइरहेको थियो, अनि त्यही भएर हामीले यहाँ किनेको।
यो दोकान त्यो नामै छैन रहेछ,
नाम छैन
तर राम्रो छ हौ।
है, मलाई पनि राम्रै लाग्यो।
भुवान राम्रो छ।
राम्रो लाग्यो। भित्र पनि हेर्न यो उयो यस्तो भन क्या।
रिभ्यू आउँछ एक हप्तापछि, एक हप्तापछि रिभ्यू आउँछ,
के अरे?
ए भाइ अब चाहिँ आधी घन्टा छ अरे यहाँबाट चाहिँ गुफा पोखरी पुग्नु।
एक हप्तापछि रिभ्यू आउँछ।
माथि जुन पनि निस्किसक्यो, तल गोठ रहेछ। ए कति राम्रो बादल मुनि मुनि छ हामीभन्दा मुनि। ए ला फेरि लडिस्।
गाडीमा जान्छु होला हेर्न यहाँ त्यही फेरि भनेको
ल गुफा बोकेर आइपुग्यौँ हामी। ममिता चाहिँ लडेछ, यसमा चोट लाग्यो अरे।
सर फेरि लडाइदिनु हो।
आया
यता हौ। ए दिदी अलिकति घ्याच्च हुनु हुँदैन, ठ्याट ठ्याट।
अन्धेरो भइसक्यो। ओके, हामी बस्ने होटल आजको यो के पो हिमाली होटल एन्ड लजमा बस्नु लागेको हामी आइपुग्यो सबैजना। अहिले पनि देखिरहेछ हल्का सनसेट। 6:23 भएछ। 6:23मा चाहिँ हामी आइपुग्यौँ। हुर्रे हुर्रे
फाइनली आइपुग्यो।
आइपुगेँ बल्ल।
आन्द्रा भुँडी कलेजो सब उफ्रियो।
उफ्रियो।
ओहो my goodness यार।
साथीहरू, यो चाहिँ यहाँदेखि देखिने भ्यू। हामी कति टाढाबाट आएको। ए माथि जुन यहाँ हामी चाहिँ यहाँ बस्नु लागेको छ। हुन्छ, आऊ बहिनी, let's go. यताबाट जानुपर्छ अरे।
माथि हो कि यता हो?
ए हुन्छ नि। छुर्पी त कति लोभ लाग्दो। ए अगाडिपट्टि आउँदा पनि हुन्थ्यो।
साथीहरूलाई बोलाएर आउनु हो।
हे
अघि त चिन्ता पुगेँ।
भित्र।
हो त साँच्ची हामी कस्तो बिजोग भयो है। म त्यसो भनेको आशिष त्यहाँदेखि गाडी जान्छ जाँदैन, म त गाडीमा जान्छु 3 बजीसम्म भनेको। गाडीमा हुन्छ होइन?
ए
गाडीमा बसेको बराबर यत्तिकै मलाई लाग्दैछ मम्मी त हात उयो भइसक्यो भन्दै थिएँ कि मैले।
ममिता लडेर।
फेरि त टेक्ने पनि यत्रो छ होइन, खुट्टा यस्तो हुन्छ नि, के दिदी खुट्टा भन्छ।
यो हेर्नु न, यो तताएर राख्नुपर्छ अहिले।
भोलि प्लान गरौँ न एउटा भाइ,
यो लालीगुराँस हाम्रो यता पाउनेहरू होला सायद। केही छैन, सेम यो नि।
म लडेको
ल यो चाहिँ हाम्रो रुम चारजनाको लागि। आइया
खुट्टा चाहिँ जोगाएँ।
खुट्टा साह्रो गलिरहेछ के।
त्यही राम्रो छ हौ रोशन।
साथीहरू, म चाहिँ मुखसुख धोएर आएँ। अब चाहिँ हामी खाना खान्छौँ, त्यस पछाडि अलिकति रमाइलो गर्छौँ अनि सुत्छौँ। आज चाहिँ हामी अघि दिउँसै मासु भात खाइसक्यौँ नि त, अनि अब चाहिँ अन्डा र खाना खानु लागेको सबैजनाले। सबैजना आइ आराम गरिरहेछ ममिता त।
दिदी दिदी दिदी
दिदी त बिर्सिनु भयो होला एकछिन।
सुतेको मान्छेले यसरी एकहोरो बोलाउँदा त ह्याङ हुन्छ।
तर चिजबल कस्तो चिसो भएर कस्तो मिठो भएको क्या, बाहिरको कोट नै चिसो।
फ्रिजमा राख्नु पर्ला आउँदै।
चिसो भएर मिठो छ।
याउ फेरि बने
मिठो क्या। बस बस।
छ भाइ, सेम करायो हो म त।
हजुर, यो चाहिँ हाम्रो खाना, अन्डा अनि यो फुलकोपी आलु, रायो साग, दुईवटा अचार, अन्डा अनि दाल।
मुनिको चाहिँ
नुनु खाना खाऊ अनि भन कस्तो छ। बाफ ओभर उडिरहेछ, तातो तातो खाना।
पहाडतिरको जे पनि मिठो हुन्छ।
याकको सिँगाहरू यो चाहिँ
ए सोको लागि मात्रै हो। कसै कसैले त पूजा पनि गर्छ नि त।
कपालसँगै। खानाहरू पनि खाइसक्यो, अब चाहिँ सुत्ने अनि अरू भिडियो चाहिँ अर्को भ्लगमा हेर्नु होला। बाई।
सुषमा।